Hello friends, welcome to my channel. अहिले हामीसँग भएको क्वेसन एसईईमा पनि आउन सक्छ। यो घाताङ्कको क्लास 10 को घाताङ्क भन्ने पाठ यानि इन्डिसेसको क्वेसन हो। यहाँ के छ भने गिभन छ हामीसँग एक्स स्क्वायर इक्वल टु 3 को पावर 2/3 प्लस 3 को पावर -2/3 प्लस 2 भयो। यो प्रुभ गर्नु भनेको छ है, 3x cube minus 9x equal to 10। अब हामी सुरु गर्छौँ यो गिभनबाट। गिभन के छ भने यहाँ गिभन दिएको छ x square equal to 3 raise to power 2/3 plus 3 को पावर -2/3 प्लस 2 भनेको छ। अब हेरौँ यो यसलाई, यो 3 को पावर -2/3 छ, यसलाई हामीले कस्तो लेख्न सक्छौँ भने 3 को पावर 1/3 को स्क्वायर यो लेख्न मिल्छ। अनि 3 को पावर -2/3 लाई पनि यस्तो लेख्न पाइयो, 3 को पावर -1/3 को स्क्वायर। अब यो 2 लाई कस्तो गर्न पाइन्छ भने 2 भनेको यो 2 भयो, अब मल्टिप्लाई बाई 3 को पावर 1/3 इन्टु 3 को पावर -1/3। अब यो यति भनेको के हुन्छ भने 3 को पावर 1/3 इन्टु 3 को पावर -1/3 भनेको के हुन्छ, ठ्याक्कै 3 को पावर 0 हुन्छ, यानि 1 आउँछ। यानि यो सबै भनेको भ्यालु 1 रहेछ, यानि 2 1 जा 2 नै हुने भयो। अब हेरौँ यसलाई कसरी गर्ने। यहाँ एक्स स्क्वायर इक्वल टु 3 को पावर 2/3 छ, यसलाई 1/3 3 को स्क्वायर यसरी होल स्क्वायर प्लस 3 को पावर -2/3 छ, यसलाई -1/3 यसको होल स्क्वायर प्लस यो 2 छ, यो 2लाई 2 इन्टु 3 को पावर 1/3 इन्टु 3 को पावर -1/3। यो यसो हेरौँ, यसो हेर्दाखेरि कस्तो देखिन्छ भने यो ए स्क्वायर, यो बी स्क्वायर, यो 2ab जस्तो देखिन्छ, यानि यसलाई हामीले ए प्लस बीको होल स्क्वायर लेख्न सक्छौँ। यसको मतलब x square is equal to a भनेको 3 को पावर 1/3 प्लस बी भनेको 3 को पावर -1/3 को होल स्क्वायर यो लेख्न मिल्छ। अब यो यहाँ छ स्क्वायर, यहाँ एउटा स्क्वायर छ, राइट ह्यान्ड साइडमा स्क्वायर छ, लेफ्ट ह्यान्ड साइडमा पनि स्क्वायर छ, यानि दुईवटा क्यान्सल भयो। अनि एक्स भनेको 3 को पावर 1/3 प्लस 3 को पावर -1/3। ल अब क्युब गरौँ, एक्स क्युब इक्वल टु 3 को पावर 1/3 प्लस 3 को पावर -1/3 छ, दुवैतर्फ यहाँ क्युब गरौँ। अब हामीलाई थाहा छ ए प्लस बीको होल क्युबको फर्मुला हो a cube plus b cube plus 3ab ब्राकेटमा ए प्लस बी, यो लेख्न सक्छौँ। यही गर्ने हो। अनि एक्स क्युब बराबर 3 को पावर ए क्युब यानि 3 को पावर 1/3 को क्युब प्लस बी क्युब यानि 3 को पावर -1/3 को क्युब प्लस 3a भनेको 3 को पावर 1/3 बी भनेको 3 को पावर -1/3 ब्राकेटमा 3 को पावर 1/3 प्लस 3 को पावर -1/3, यानि यो हाम्रो फर्मुला पुरा भयो। एक्स क्युब इक्वल टु यो भनेको 3 को पावर कति भयो 1/3 को पावर 3, यो मल्टिप्लाई हुन्छ बाहिरको 3, यसै गरी 3 को पावर -1/3 छ, यो पनि मल्टिप्लाई हुन्छ। यो सबैको बेस एउटै छ, यानि यसलाई 3, यसको पावर 1, यसको पावर छ 1 प्लस यसको पावर छ 1/3, यसको छ -1/3, यहाँ लेख्न मिल्छ। अनि यो भनेको त हाम्रो एक्सै हो, यो चाहिँ हाम्रो एक्स हो, यहाँ यो चिज यहाँ पनि छ ठ्याक्कै, यानि कि एक्स, यानि यसको ठाउँमा हामीले ब्राकेटमा एक्स लेख्न सक्छौँ। यानि एक्स क्युब बराबर यो 3 3 क्यान्सल भयो, 3 को पावर 1 प्लस 3 को पावर यो 3 3 क्यान्सल भयो, -1 प्लस 3 को power 1 plus 1/3 minus 1/3 1, यो प्लस 1/3 र -1/3 क्यान्सल भयो, अनि 3 को पावर 1 बच्यो, यो ब्राकेटको यो एक्स त छँदैछ। अनि एक्स क्युब बराबर 3 को पावर 1 भनेको 3, 3 को पावर -3, 3 को पावर -1 यानि 1/3 प्लस 3 को पावर 1 यानि 3, अनि एक्स भयो, धेरै छैन। एक्स क्युब बराबर यो 3 3 9 र 1 10, यसलाई यस्तै 10/3 लेख्न मिल्छ। अनि प्लस 3x छ, यो 3ले यसलाई मल्टिप्लाई गरेपछि 9x, यसलाई यता पनि जोड्न मिल्यो। अब 3 यता जान्छ, यो यता जाँदाखेरि इन्टुमा जान्छ, 3x cube बराबर 10 प्लस 9x।
यानि थ्री एक्स क्युब, यो नाइन एक्स यता आउँदा minus nine x equal to 10। ल हाम्रो प्रुफ भयो है त। ल यही प्रुफ गर्नु भनेको छ क्वेसनले। ल यो प्रुफ भयो, हेरौँ। ल यहाँ ठ्याक्कै यही प्रुफ गर्नु भनेको छ है यहाँ। ल हस् त, I hope बुझ्नुभयो होला। हस् त, धन्यवाद।